जया दिदी, हङकङ फेरि पनि आउनुभएछ, कस्तो लागिरहेछ यसपालि?
नमस्ते भाइ।
अलिक ज्यू।
नमस्ते, तपाईँहरूसँग भेट हुँदाखेरि मलाई अहिले साह्रै नै खुसी लागिरहेछ होइन। हङकङ अहिले नयाँ वर्ष, चाइनिज नयाँ वर्षले नै रङ्गिरहेको रहेछ।
ज्यू।
त्यसले झनै राम्रो, झन् यो अहिलेको यस भेटघाटमा धेरैजना साथीहरू आउनुभएको छ, आफन्तहरू आउनुभएको छ, साह्रै खुसी लागेको छ।
ज्यू। अनि जस्तै दिदी, त्यो पछिल्लो पटक तपाईँको यो नियात्रा फेरि पनि आएको छ, यसको बारेमा पनि भनिदिनुहोस् न।
यो चाहिँ मेरो चौथो कृति हो होइन।
ज्यू।
यो 2004 सालदेखि सुरु भएर अहिले 2016 सालसम्मको मेरो यात्राहरूको एउटा विवरण हो। नेपाली साहित्यमा डायस्पोराबाट विशेष गरी बेलायत, नेपाल, हङकङ, अमेरिका, युरोप लगायत विभिन्न देशहरूमा यात्रा गर्दाखेरि भएका अनुभवहरूलाई समेटेर लेखिएको एउटा
ज्यू। ज्यू, नियात्रा भयो हजुर।
यात्रा सङ्ग्रह हो।
चौथो के कस्तो रेस्पोन्स पाइरहनु भएको छ तपाईँको पाठकहरूले, कस्तो भनिरहनु भएको छ?
यो चाहिँ अस्ति भर्खरै नोभेम्बरमा विमोचन भएको हो। अब धेरैजनासँग मेरो सम्पर्क हुन सकिरहेको छैन होइन। जतिजनाले पढ्नुभयो उहाँहरूले चाहिँ ठिकै छ, राम्रै छ भन्नुभएको छ होइन। म पनि अलि जति विमोचन गरेर नेपालबाट फर्केर आएँ त्यसपछि म पनि आफ्नै काममा व्यस्त भएको कारणले गर्दाखेरि
ज्यू। ज्यू।
त्यति अपडेट पनि हुन पाइरहेको छैन। तर जतिजना साथीभाइहरूसँग सम्पर्क भएको छ उहाँहरूले ठिकै छ भन्नुभएको छ।
दिदी, मोस्टली अब तपाईँ हङकङदेखि नै सुरु गर्नुभयो, अनि युकेतिर के कस्तो छ माहौल हाम्रो साहित्यकारहरूको अवस्था परिस्थिति, अब डायस्पोरा भन्छौँ हामी है, के कस्तो छ?
साहित्य वास्तवमा मान्छे जहाँ गयो होइन आफ्नो साहित्य, भाषा, संस्कृति सँगै लगेर जान्छ होइन। अहिले ठुलो नेपाली बेलायती डायस्पोरामा राम्रै भइरहेछ। भ्याउँदा सक्दासम्म साथीहरूले हामी सबैजनाले नेपाली भाषा साहित्यको सेवा गरिरहेछौँ।